हवा नमस्कार सेवा भन्न चाहेँ। म तपाईँहरूकै साथी ज्ञान सामी। सदा चाहिँ म एउटा केही राम्रै प्रचार अथवा केही कुरोको चाहिँ क्ल्यारिफाई अथवा त्यसलाई प्युरिफाई गर्नको लागि आउने गर्छु। र आज चाहिँ म तपाईँको हाम्रो पूर्व मेयर सदाय हर्कराज साम्पाङज्यू, माननीयज्यू, उहाँको अलिकति चोट लागेको देख्दै गर्दाखेरि धेरै साथीहरूले ट्रोल बनाउनु भएको छ। त्यसो नगरिदिनु हुन म अनुरोध गर्छु, किनकि उहाँकै पछाडि पछाडि म हिँडिरहेको थिएँ। हिजो हामी केही साथीहरू स्कर्पियोमा गएको थियौँ, क्युआरटी टिमका साथी लगायत हाम्रा चेलीहरू, जस्तो कि क्युआरटी टिममा हाम्रो चेलीहरूलाई पनि मैले भनौँ न एउटा टिममा जस राखेको छु र टिममा हामी टिम भएको छौँ। त्यो टिम किन भएको छौँ भन्दाखेरि जस्तो कि हाम्रो केही विवादीहरू हुँदै गर्दाखेरि विपक्षीहरू भनौँ न त्यस्तो लड्ने खालको त होइन, लेडिज पर्सन पनि आउनुहुन्छ। लेडिज पर्सनको लागि लेडिज पर्सनले नै तपाईँ चाहिँ केही संवादहरू गर्नुपर्छ भन्ने विषयले चाहिँ हामीले क्युआरटीलाई चाहिँ लेडिजहरू पनि राखेको थियौँ। त्यसो हुनाले हिजो म चाहिँ स्कर्पियोमा गएको थिएँ होइन, हामी चाहिँ अनि माननीयज्यू चाहिँ त्यसमा अलिक भनौँ न गरम पनि निकै दिन भयो बाइकलाई चाहिँ के अरे ननिकालेको भनेर उहाँ चाहिँ बाइकमै जानुभएको थियो। उहाँहरूलाई हामीले फलो गर्दै भनौँ न फलो गर्दै गयो। फर्किने क्रममा चाहिँ फेरि मेरो राजभाइको स्कर्पियो, राजभाइ चाहिँ स्कर्पियो ड्राइभर, उसको घर कटारी नै हुँदै गर्दाखेरि उसको बाइक चाहिँ फेरि मैले हाम्रो माननीयज्यूलाई चाहिँ फलो गर्नुपर्छ भनेर चाहिँ मैले बाइक लिएर आएको थिएँ। र उहाँलाई मैले बाइकले म फलो गर्दै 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 जाँदाखेरि अगाडिपट्टि चाहिँ ठ्याक्कसँगले यसरी गाडी पर्दैछ। त्यो गाडीलाई चाहिँ माननीयज्यूले फलो गर्दै गर्दा गाडी सट्ट कट्यो, तल ढुङ्गा देख्नु भएन कि, अलिक टाढो गाडी अलिक टाढो भए त देखिहाल्नुहुन्थ्यो। त्यो ढुङ्गामाथि परेर चाहिँ घ्याट्लाके मात्रै हुनुभएको होइन। तर कतिले चाहिँ भन्नुहुन्छ गाडी त्यो अनेक तरिकाको अहिलेको नयाँ जेनजीहरू भनौँ न, फेरि जेनजीहरूले माइन्ड नगर्नु होला, त्यस्तो खालको तरिकाले गाडी चलाएर चाहिँ उहाँ लड्नुभयो होइन। एउटा ट्राफिक नियमको चाहिँ पालना गर्नुभयो भएन, उहाँलाई चाहिँ कानुनी कारबाहीहरू हुनुपर्छ भन्ने खालको शब्दहरू गरिराख्नु भएको थियो। केही महानुभावज्यूहरूले ट्रोल बनाइराख्नु भएको थियो, त्यसो नगर्नु होला। तर माननीयज्यूले त भन्नुहुन्छ कि मेरो विषयमा तपाईँहरू नबोल्नु है, किनकि तपाईँहरूलाई गाली गर्छ होइन, मलाई मन पर्दैन भन्नुहुन्छ। तर पनि मैले यसलाई भनौँ न प्युरिफाई गर्नुपर्ने नै भएकोले गर्दाखेरि मैले बोल्दैछु। त्यस्तो हो कुरो चाहिँ जस्तो कि तपाईँले सुन्नुभयो होला कि उहाँले चाहिँ तपाईँ चाहिँ ट्राफिक नियमलाई चाहिँ तपाईँ चाहिँ पर राखेर ट्राफिक नियमलाई चाहिँ तपाईँ चाहिँ नमानेर चाहिँ चलाउनु भएको छैन, त्यति भन्न चाहेँ। किनकि कानुनी दायरामा लानुपर्छ, कानुन सबैलाई हुनुपर्छ भन्ने खालको एउटा कानुनी कारबाही गर्नुपर्छ भन्ने खालको शब्दहरू मैले देख्दै गर्दा चाहिँ यो मैले भन्नै पर्ने भएकोले गर्दाखेरि मैले त्यति बोलेँ। किनभने उहाँ हिजो बिस्तारै आउँदै गर्दाखेरि चाहिँ अगाडिपट्टि गाडी भएकोले गर्दाखेरि पर ढुङ्गा देखेन, सट्ट गाडी पनि अगाडिको उहाँ पनि पुग्नु, ढुङ्गामाथि चाहिँ टायर परेर झुप्पो लड्नु भएको मात्रै अलिअलि तपाईँ चाहिँ साधारण चोट लागेको छ, त्यति हो, त्यति भन्न चाहेँ हजुरहरूलाई। र सधैँ तपाईँ चाहिँ एउटा सानो कुरोलाई चाहिँ तपाईँ चाहिँ एउटा ट्रोल बनाएर चाहिँ तपाईँको मेटाबाट डलर खसाउने तपाईँहरूको एउटा जुन आचरण छ त्यसलाई सुधार्नु होला। र मलाई पनि कतिले भन्नु गर्नुहुन्छ कि मेरो के अरे त पनि त एउटा स्वार्थका लागि आएको होला, स्वार्थ नलिई त आइनस् भन्नु। अहिलेसम्म मैले 3.5 होइन 4 वर्ष भयो निरन्तर मैले आफ्नो खर्चबाट मैले काम गरिरहेको छु। र म जो स्वार्थ लिएर आएको छ भन्नुहुन्छ बरु महिनामा हप्तामा म मेरो पेन्सन आएको बेलामा बरु आउनु, म तेल खर्च दिन्छु, तपाईँहरूले जो बोल्नुहुँदैछ त्यति भन्न चाहेँ। हवस्, नमस्कार।